बाउसँग केही बोल्न सक्दैन। मलाई हेप्ने तँलाई कहीँ जाने होइन, खुरुक्क खुरुक्क घरै बस्ने।
गर्लफ्रेन्ड छ, अब बिहा गर्ने कहिले पो हो? अब बाउले घरमा बिहा गरिदिँदैनन्, मम्मीले बिहे गर्ने कुरै गर्नुहुन्न।
म त झन् आजकल हेर न शान्ता। ल।
आउँदैन मलाई, आउँदैन मलाई। तपाईँहरूले भर्खरमा मेरो च्यानल पहिलोचोटि आउनुभयो भने के गर्ने?
मेरो च्यानल पहिलोचोटि अब के भन्ने? So guys, welcome back to my YouTube channel. Yes. Guys, तपाईँहरूले प्र्याङ्क हेर्नुभयो? सो गाजा प्र्याङ्क।
प्र्याङ्क हेरेर वा मरि।
सो गाजा प्र्याङ्क हेर्नु भएको छैन भने यो भिडियो सिद्धिसकेपछि गाजा प्र्याङ्क हेर्नु होला, एकदमै हाँसउठ्दो छ। सो गाइज,
कस्तो रहेछ यो त।
के भन्ने, के भन्ने? सो आजको गेम के हो थाहा छ मम्मी?
केही थाहा छैन।
सो आज चाहिँ हामी गेम खेल्दैछौँ होइन। सो गेम चाहिँ एकदमै रमाइलो छ, इन्ट्रेस्टिङ छ, एकदमै रमाइलो हुनेछ। लास्टसम्म तपाईँ बस्नु होला। सो यो भिडियो लास्टसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। सो होला। सो आजको हाम्रो क्यामराम्यान चाहिँ मेरो बहिनी माटे सिग्देल हो। सो माटे सिग्देल छ उसको नाम, फेसबुकमा पनि माटे भनेर उसलाई सबैले चिन्छन्। सो बच्चा
होइन ब्यारे होइन, के को फेसबुकमा माटे?
होइन ब्यारे हो।
के को माटे भनेर चिन्नु फेसबुकमा?
सो यस गाइज, तपाईँले प्र्याङ्क चाहिँ भिडियो स्टार्ट गर्दैछु। भिडियोको टपिक त खासै म के टपिक राख्ने के राख्ने भन्ने कन्फ्युज भइरहेको छ। लास्टमा म हेरेर टपिक राख्छु। सो आजको भिडियो चाहिँ के छ भने, आज चाहिँ म चाहिँ मम्मी यो भिडियोमा होइन, यो भिडियोमा मम्मी चाहिँ पुरु, मम्मी चाहिँ म। लास्टसम्म पनि मैले मम्मी नै बन्नु पर्यो म चाहिँ होइन। यो भिडियो कम्प्लिट नभएसम्म मम्मी चाहिँ पुरु बन्नु पर्यो होइन। अनि हाम्रो लागि क्वेसन चाहिँ प्रज्ञाले उताबाट सोध्छ होइन, जस्तै कि तपाईँको नाम के हो भनेर सोध्यो भने तपाईँले के एन्सर दिनु पर्यो?
पुरु।
हो, यस, हो, यस्तो यस्तै क्वेसनहरू आउन सक्छ। लास्टसम्म भिडियो हेर्नु होला। भिडियो हेरिसकेपछि हाँस्नु पनि हुन्छ, रमाइलो पनि हुन्छ। So don't miss it guys. Let's start the प्रज्ञाले क्वेसन सोध्दैछ गाइज, ल है त।
ल, सुरुमा अब मम्मीको टर्न होइन?
पुरुको।
ए, पुरुको टर्न, ल।
कस्तो कन्फ्युज नहुनु भने।
ल ल ल, पुरुको टर्न है। ल, पुरुले चाहिँ सुरुमा आफ्नो इन्ट्रोडक्सन दिनु पर्यो, आफ्नो नाम भन्नु पर्यो, आफू कहाँ बस्ने र आफ्नो एज भन्नु पर्यो। ल।
मेरो नाम विद्या सिग्देल। मेरो नाम विद्या सिग्देल।
अँ, ल।
सिग्देल। बस्ने चाबेल हो, गङ्गाहिटी। उमेर 45 वर्ष। उमेर 45 वर्ष।
पुरु सिग्देल 45।
पुरु सिग्देल कति वर्ष भयो? पुरु सिग्देल, पुरु सिग्देल।
म भन्नु पर्यो, तपाईँ पुरु सिग्देल बन्नु पर्यो जसरी।
म कति वर्ष भए?
म भन्नु पर्यो।
म त 45 वर्ष भयो।
यस्तो होइन क्या, तपाईँ चाहिँ मेरो बारेमा भन्नु पर्यो तपाईँले।
म 25 वर्ष भएँ। म 25 वर्ष भएँ।
घटाउनु भयो है, घटाउनु भयो पुरु सिग्देलले आफ्नो उमेर।
ल।
25, 26 वर्ष भयो।
ल, अर्को क्वेसन मलाई अब।
ल, अब पालो विद्या सिग्देलको, मम्मी। ल, विद्या सिग्देलले पनि आफ्नो इन्ट्रोडक्सन दिनु पर्यो सुरुमा।
के भन्ने? होइन, मम्मी, म एक्टिङ गर्छु है। के भन्ने, के ए नाम भनिदियो,
मरेको हाँसेर।
नाम भनिदियो। म विद्या सिग्देल, बस्ने के भन्ने,
मौला हो कि?
बस्ने चाहिँ चाबेल बगैँटी, उमेर चाहिँ 32 सालको। कति भयो? 32 सालले कति हुन्छ? कति 32 साल मोबाइल होइन,
45 वर्ष नि। ओइ पानी पऱ्यो क्या हो?
ठ्याक्कै ठ्याक्कै 45 वर्ष।
ओइ पानी पऱ्यो क्या हो?
ल ओके,
ल अब नेक्स्ट
ओइ नानी,
इन्ट्रोडक्सन भइसक्यो।
क्वेसन है, नेक्स्ट क्वेसन। ल
ओइ नानी,
पानी परेको छैन कि एकछिन रमाइलो भइरहेछ। मम्मीको पालो अब।
ल अब
ए मम्मीको पुरुको पालो।
पुरुको पालो है। पुरु त मम्मीसँग रिसाइस् भने के के गर्छस्?
म
अँ
मम्मीसँग रिसाएँ भने टङ्ग कुर्सी ठोक्छु, अनिखेर एक गिलास पानी खान्छु। भात खान आउँदिनँ म, भात खान आउँदिनँ म, भात खान्न 2-3 दिन। बुझ्नुभयो? बुझ्नुभयो? बेलुका घर नि आउँदिनँ।
अहिले रिसाउनु भने हो त, रिसाउँदा पो के गर्नुहुन्छ भने त पुरु सिग्देलले हँसाउनु भयो।
ल ल
ल ल अब पालो विद्या सिग्देल मम्मीको है।
ओके भयो, ओके।
अब पालो विद्या सिग्देल मम्मीको है।
भएको कुरा त हो नि, त्यस्तै गर्छु म।
ल अब मम्मीले भन्नु पर्यो है, पुरु चाहिँ साथीकोमा जान्छु भन्यो भने के भन्नुहुन्छ?
किन जानु पर्यो साथीका राति राति मातेर हिँड्नलाई? काम साम छैन, डुल्यो हिँड्यो, काम पनि नभएको। तेरो दादा आउँछ नि, दादालाई फोन गर, दादालाई फोन गर, दादालाई फोन गरेँ, खै भनिदिन्छु म सबै। मलाई हेपेको बाउसँग केही बोल्न सक्दैन, मलाई हेप्ने तँलाई कहीँ जाने होइन, कुरुक्क घरै बस्ने, त्यहाँ साथीसँग साथी साथी भनेर हिँड्ने होइन। भनिदिउ भनिदिउ बाउलाई भनिदिउ, बाउसँग चाहिँ एक शब्द बोल्ने होइन। भनिदिउ बाउलाई भनिदिउ, बाउसँग चाहिँ एक शब्द बोल्ने होइन। ओके ल डन। मिल्यो नि, मिल्यो कि मिलेन? ए हो कि होइन? हो नि।
ओहो
ल अब
ल अब पुरुको पालो है।
पुरुको पालो।
बिहे कहिले गर्ने? गर्लफ्रेन्ड छ कि छैन पुरुको?
गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड छ। अब बिहा गर्ने कहिले पो हो? अब बाउले घरमा बिहा गरिदिँदैनन्, मम्मीले बिहे गर्ने कुरै गर्नुहुन्न।
ल
अब पछि बिहा गर्ने भन्नुहुन्छ। जहिले टिकटक बनाउँदा मम्मी मम्मी बिहे गर्ने, बिहे गरिदिनु न मम्मी, बिहे गरिदिनु भने बिहे नै गरिदिनुहुन्न। अब के हो घरको ताल बुझ्नै सकेन, के हो घरको ताल बुझ्नै सकेन।
अनि लौ मैले, लौ मैले, लौ मैले कहिले अचम्म। ओके
अब 1-2 वर्षपछि गरौँला भनेको छु भन्नुहुन्छ मम्मी, भन्नुहुन्छ मम्मी।
ल अब विद्या सिग्देल मम्मीको पालो है।
ल ल ल
कसैले तपाईँलाई मोटी भन्यो भने तपाईँलाई कस्तो लाग्छ?
मोटी कहाँ मोटी छु र म? म केही खाँदिनँ, भातै रुच्दैन आजकल त, म खाँदै खाँदिनँ केही। मोटी छु र छैन नि।
मर्न आँटे म।
मर्न आँटे म। दिपा, मोटाएको छु र म?
कति जानेको है जिस्काउन।
मोटाएको छु र म दिपा?
धेरै एक्टिङ नगरे, धेरै एक्टिङ नगरे।
म त त्यो मोटाइन्छ भनेर कागती पानी खान्छु।
फर्क्यो तल खान्छु कागती पानी।
अनि
खाएको खायो कागती पानी।
होइन, म त अहिले त स्लिम भइसक्यो। होइन, म त अहिले त स्लिम भइसक्यो। स्लिम भइसक्यो बा।
आफैले उहाँ हाम्रो मम्मी मोटा दुब्लो भन्यो नि त कति खुसी हुनुहुन्छ है।
ओके, यति हो मम्मीको एक्टिङ।
ल पालो भने पुरु सिग्देलको पालो है। पैसा माग्नु पर्यो भने मम्मीसँग के गर्छस्?
पैसा माग्नु पर्यो भने त मम्मी पैसा ल्याउनु न, मम्मी पैसा ल्याउनु न। अहिले यतिखेर कहाँ बैंक जानु, ल्याउनु न पैसा 500 रुपियाँ भयो।
त्यसो भन्नुहुन्छ?
अँ।
ए।
पैसा माग्नु पर्यो भने त फकाइहाल्छ नि।
फकाइहाल्छु नि।
फकाइहाल्छु नि। पैसा माग्नु पर्यो भने त ल्याउनु न मम्मी, प्लिज ल्याउनु न, म तपाईँलाई भोलि नै लिएर आएर दिन्छु भन्छु म त।
ओके।
भन्छु म त।
ओके।
भोलि लिएर आएर दिन्छु।
Done, done.
भोलि लिएर आएर दिन्छु। अनिखेर ऊ त्यहाँ के अरे भोलि ऊ त्यहाँ एकजनाले दिनु छ, भोलि लिएर आएर दिन्छु भन्छु।
ए, खतरा हुनुहुँदो रहेछ पैसा माग्ने त, आमा सिपालु।
पुरु सिग्देल त।
ल।
पैसा माग्नु पर्यो भने त ओहो, यति खुसी हुन्छु कि।
कहिले पनि रिस उठ्दैन तपाईँलाई? कहिले पनि रिस उठ्दैन होला है?
फेरि उसले पैसा माग्ने बेला मैले पैसा माग्ने बेला रिसै उठ्दैन भने।
उसले होइन, मैले।
है?
अँ, पैसा माग्ने बेला रिसै उठ्दैन भने।
है?
के गर्ने बेला रिस उठ्छ त म बाबु तिमीलाई? के गर्ने बेला रिस उठ्छ बाबु?
टिकटक बनाउँदा मम्मीले जान्नु भएन भने रिस उठ्छ?
रिस उठ्छ।
ल अब एकछिन है, अब लास्ट चाहिँ, अब हामी भिडियोको एन्डमै छौँ होइन। अब लास्टमा चाहिँ पुरु सिग्देलले नै इन्ड गर्नु पर्यो। पुरु सिग्देल जसरी, विद्या सिग्देलले विद्या सिग्देल जसरी नै यो प्रोग्रामलाई इन्ड गर्नु पर्यो। ल अब पहिला कसले स्टार्ट गर्नु भएको थियो? पुरु सिग्देलले होइन? अब पुरु सिग्देलकै पालो, ल इन्ड गरिदिनुहोस्।
ए गाइज, यो भिडियो लाइक सेयर गरिदिनु होला।
ए गाइज, यो भिडियो लाइक सेयर गरिदिनु होला।
मन परे घन्टी बजाइदिएर उ गरिदिनु होला। पुरु सिग्देलको पालो, के अरे विद्या सिग्देलको पालो के भन्ने हो? के भन्ने हो?
मैले त मम्मी भन्छु नि है।
मम्मीको पालो के भन्ने हो? भन्नुहोस् छिटो।
छिटो। हजुरहरूकै मायाले अहिले यहाँसम्म पुगेका छौँ। धन्य धेरै माया गरिदिनु भएको छ, धन्यवाद। के भन्ने रे? लाइक, लाइक होइन?
Like, comment, गरिदिनु होला।
like, comment, share गरिदिनु होला। धन्यवाद।
Bye bye. Bye bye.
Bye bye.
उफ, कति हँसायो।
ओके, यो भिडियो कस्तो लाग्यो? सो गाइज, तपाईँहरू पनि यस्तो यस्तो भिडियो बनाउन सक्नुहुन्छ र कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला कस्तो भिडियो कस्तो लाग्यो भनेर। So thank you very much guys, लास्टसम्म हेर्नुभयो, हाँस्नु पनि भयो होला। उफ, म त लास्ट हाँसेँ। आया, सो मम्मी बन्दाखेरि एकदमै रमाइलो हुँदो रहेछ। ल, अहिलेको लागि चाहिँ छुट्टिन्छु, हस्त नमस्ते। सो गाइज, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सो गाइज, टिकटकमा पनि माया गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ छुट्टिन्छु, हस्त नमस्ते, good bye, love you guys, take care yo.
Take care यार, care यार।